यात्रा रेडियो गणतन्त्रको सुरुङ्देखि शहरसम्म। कुनै बेला समय प्रतिबन्धित थियो। यो घण्टाघरको सुई घुमे जस्तो मात्रै लाग्थ्यो। लक्ष्य आफ्नो आफ्नो, विचार आफ्नो आफ्नो, सिद्धान्त आफ्नो आफ्नो। परिवर्तनको आकांक्षासँगै ती लक्ष्य, विचार र सिद्धान्त अझै मजबुत हुँदै गए। घण्टाघरको सुई आखिर घुम्नु नै थियो। परिवर्तन आखिर हुनु नै थियो। परिवर्तनका संवाहकहरू जंगलदेखि शहरसम्म सङ्घर्ष गर्दा गर्दै गन्तव्यको धरातलसम्म आइपुगे। लोकतन्त्र, जहाँ राज्य संरचनाको एकथरी अत्यास लाग्दो परिवेश र राजनीतिक एवं सामाजिक परिवर्तनका लागि सलबलाएका कदमहरूको उत्साहप्रद सम्मिलन भयो। युगको चाहना र समयको माग पनि यही नै थियो। परिवर्तन भित्रका धेरै परिवर्तन मध्ये सञ्चार क्षेत्रमा आएको परिवर्तन लोकतन्त्रको अक्षुण्ण परिवर्तन बन्न पुग्यो। अझै भनौँ, विद्युतीय सञ्चार माध्यममा आएको परिवर्तन उल्लेखनीय मान्नुपर्छ। यसैको सेरोफेरोमा जंगलको बाटो हुँदै सुरुङ्देखि शहरसम्म आइपुगेको छ रेडियो गणतन्त्र एफ.एम।
नेकपा माओवादीले विगत 5 वर्षदेखि सञ्चालन गर्दै आएको रेडियो जनगणतन्त्र नेपाल पूर्वी प्रसारण सेवा जनसमुदायलाई हस्तान्तरण गर्ने भएको छ। 2060 कार्तिक 21 गतेदेखि उदयपुरको कमेरी डाँडाबाट प्रसारण सुरु भएको रेडियो सेवा आफ्नो प्रसारणको 5औं वार्षिक उत्सवको अवसरमा आउँदो कार्तिक 21 गते एक समारोहका बीच जनसमुदायलाई हस्तान्तरण गर्न लागि हो। आउँदो कार्तिक 21 गते गणतन्त्रवादी नेताहरूको उपस्थितिका बीच सुनसरीको धरानमा एक समारोह गर्ने र त्यहीबाट रेडियो हस्तान्तरण गरिने एफ.एम. व्यवस्थापनले जनाएको छ।
विज्ञान र प्रविधिको तीव्र विकासको क्रम चलिरहेकै बेला बेग्लै इतिहासको खाका बनाइरहेको थियो रेडियो गणतन्त्रले। जानी नजानी गरेका प्रयत्नहरूलाई फर्केर हेर्दा अनौठो मान्छन् त्यतिबेला डोकोमा ट्रान्समिटर दौडाउने यी विलक्षण प्रसारकहरू।
61 सालतिर हुनुपर्छ, उदयपुरमा हामी त्यतिखेर प्रसारणको तयारी गर्दै थियौँ। त्यति नै बेला शाही नेपाली सेना गस्ती गर्दै चारतिर घेरा गस्ती गर्दै आइपुग्यो र त्यो गस्ती गर्दै आइसकेपछि उनीहरू आएको थाहा भएपछि हामी अर्को भूगोलमा सिफ्ट भयौँ हामी। त्यस पछाडि हामी त्यो डाँडाबाट जब प्रसारण गऱ्यौँ, हामीले सुरुमा आकाशबाट बम वर्षाउ जमिनबाट तोप पड्काउ भन्ने गीत बजायौँ। त्यति बेलै उनीहरूले अन्धाधुन्द एलएमजी र एसएलआरबाट फायरिङ गरे। त्यो नै एउटा अविस्मरणीय क्षण हुनुपर्छ हो भन्ने लाग्छ। र त्यसपछि हामी चाहिँ समाचारको त्यही घटनाको एउटा समाचार दिएर फेरि हामीले त्यो चाहिँ स्टुडियोलाई उठाएर डोकोमा हालेर अर्को भूगोलतिर सुरक्षित ठाउँतिर लाग्यौँ।
2060 साल असोज 24 गते शनिबार बेलुका 6:30 बजे उदयपुरको इनामे गाविसको कमेरीबाट रेडियो गणतन्त्रको इतिहास सुरु भएको हो। युद्धकालीन सूचना र समाचार जसरी भए पनि जनतासम्म पुर्याउने धोको, आफ्ना योजना र कामहरूबारे सबैलाई जानकारी गराउने अभिलाषा र संसारलाई आफ्नो हुँकार सुनाउने दृढ आकांक्षा पूरा गर्ने एउटै सशक्त माध्यम थियो रेडियो।
घण्टासम्म थुनेको थियो।
यो रेडियो गणतन्त्र नेपाल पूर्वी प्रसारण सेवा हो। सुन्न नभुल्नु होला। 95.1 मेगाहर्जमा।
जन्मदै हत्केलामा कसको पो सिप हुन्छ र? भन्छन् कि त पढेर जानिन्छ कि त परेर जानिन्छ।
मिक्सर अर्कै थियो, अलिक सानो टाइपको मिक्सर थियो। अनि त्यो अलिक सहिलै थियो। अब साउन्ड कसरी फाल्ने, माइक्रोफोन अन कसरी गरिदिने, अनि साउन्डहरू मिक्स, लाइभ प्रोग्रामको लागि मिक्स कसरी गर्ने भन्ने कुरा त आइहाल्यो भनौँ न, चलाउँदा चलाउँदै आयो।
सुरु सुरुमा जंगलबीचमा छाप्रा र कटेरो बनाउँदै समाचार र जनवादी गीतहरू प्रसारण गरिन्थे। पहाडका टाकुरा र जंगलका माझमा त्रिपाल टाँगेर जे सकिन्थ्यो प्रसारण गरिन्थ्यो। जनतालाई बुझाउने प्रयत्न गरिन्थ्यो। जनता अचम्म मान्थे, बुजुर्गहरू काने खुसी गर्थे। तर बेला बेला हुने बम र गोलीको वर्षा र शत्रुको अप्रत्याशित आक्रमणको त्रास जुन यी कर्मठ प्रसारकले अनुभव गर्थे, सायदै जनतालाई थाहा थियो। जमिन खनेर बनाइएको सुरुङभित्र पनि स्टुडियो बनाइयो।
थियो। ज्ञापन पत्र बुझ्दै सभामुख सुभाष नेम्बाङले विद्यार्थीहरूको माग जायज रहेकोले सहमतिबाटै निकास खोज्ने प्रयत्न गरिने आश्वासन दिनुभएको थियो।
कोठा निकालेर प्राविधिक कक्ष र समाचार कक्ष पनि बनाइयो।
छलफल जारी, सहमतिको प्रयास असफल हुँदै गएपछि आज मतदान हुने सम्भावना। माओवादीले सञ्चालन गर्दै आएको रेडियो जनगणतन्त्र जनसमुदायलाई हस्तान्तरण गरिने आज बेलुकादेखिको प्रसारण धरानबाट हुँदै। भुटानी शरणार्थी समस्याको दीर्घकालीन पहल गर्न अधिकार कर्मी तथा शरणार्थी नेताहरूद्वारा अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। वीरेन्द्र शाहलाई 3 दिनभित्र सार्वजनिक गर्ने माओवादीको प्रतिबद्धता, पत्रकारहरूमाथि भएको आक्रमणप्रति आइएफजेको भर्त्सना। र बर्मामा भिक्षुहरूले फेरि आन्दोलन सुरु गरे, जुन्टा सरकारद्वारा बाल सेना भर्ती गर्ने कार्य तीव्र।
छेउमा बाँसमा एन्टेना ठड्याएर कार्यक्रमहरू प्रसारण गरिन्थे। आज अत्याधुनिक स्टुडियो र सुव्यवस्थित प्रविधिको संयन्त्र तयार भइसक्दा पनि ती पुराना अनुभव अझै ताजै लाग्छन्।
हजुर, जसरी पहिले अब चाहिँ युद्धकालीन अवस्थामा डोकोमा जेनेरेटर बोकेर चाहिँ हामी डाँडाबाट रेडियो चलाउँथ्यौँ, त्यति बेला जुन हामी जङ्गली युगमै छौँ जस्तो मलाई अनुभूति हुन्थ्यो। र अहिले आएर चाहिँ जसरी यो आधुनिक स्टुडियो बनाएर चाहिँ सञ्चालन गर्दैछौँ, त्यसमा चाहिँ अब अहिले आएर धेरै चाहिँ अब विकसित भइसकेका छौँ र अब हाम्रा विचारहरूलाई अब चाहिँ सही रूपमा आम जनसमुदाय समक्ष पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। जसरी पहिले अब एउटा ठाउँबाट एउटा डाँडाबाट सीमित मान्छेहरूलाई हामी रेडियो सुनाउँथ्यौँ, तर अहिले आएर गर्दाखेरि अहिले आएर जुन चाहिँ रेडियो प्रसारण भइरहेको छ त्यसमा चाहिँ धेरै खुसी लागेको छ। अब चाहिँ जसरी सञ्चारलाई चाहिँ अगाडि बढाउनु पर्ने हो, हामी थोरै सफल हुँदैछौँ जस्तो लागिरहेछ।
सुरुमा जनरेडियो, त्यसपछि रेडियो जनगणतन्त्रको नामबाट त्यतिबेला अवैधानिक रूपमा फ्रिक्वेन्सी मोडुलेसनको 95.1 मेगाहर्जबाट प्रसारण सुरु गरेको यो रेडियोले अहिले सरकारी मान्यता मात्र पाएको छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको यो रेडियो समुदायलाई हस्तान्तरण समेत गरिसकिएको छ। स्थानीय जनसञ्चार केन्द्रको मातहतमा धरान कल्याण चोक स्थित प्रसारण स्टुडियोबाट अहिले प्रसारण भइरहेको रेडियो गणतन्त्रको प्रभाव भने आज पनि उस्तै छ।
अहिले त झन् घर घरमै बजिहाल्छ, सुनिहालिन्छ। अब सामुदायिक एफएम अब सबै बुढाबुढी बच्चाहरूलाई मनपर्ने गीतहरू गाउने, अब यो सबैजनाले पच्न सक्ने खालको देशभक्ति गीतहरू गाउने, त्यो भएकोले चाहिँ मनपर्छ गणतन्त्र एफएम।
अब गणतन्त्र रेडियो चाहिँ एउटा सामुदायिक रेडियो हो। यसले चाहिँ समुदायभित्र रहेको कुराहरूलाई चाहिँ समाजप्रति अब समुदायप्रति चाहिँ देखाउँदछ, सुनाउँदछ हैन।
2064 साल मङ्सिर 1 गते रेडियो जनगणतन्त्र 95.1 मेगाहर्ज र स्थानीय समुदायका व्यक्तित्वहरूको सक्रियतामा गठन गरिएको जनसञ्चार केन्द्रबीच सहमति भई रेडियो जनगणतन्त्रलाई रेडियो गणतन्त्रका नाममा समुदायमा हस्तान्तरण गरियो। जनसञ्चार केन्द्रको संरचना र जनशक्तिको स्थितिबारे जनसञ्चार केन्द्रका महासचिव एवं रेडियो गणतन्त्र सञ्चालक समितिका अध्यक्ष धनबहादुर लिम्बू।
एउटा बेसरकारी संस्थाको रूपमा संस्थापित गरिएको छ हैन, यसलाई त्यसरी गठन गरिएको छ। र यो 11 जनाको कार्य समिति रहेको छ। यसमा कार्य समितिमा यो रेडियोमा हिजोदेखि भूमिकालदेखि काम गरिरहेका साथीहरू पनि अनि जनसमुदायबाट पनि समेटेर एउटा कार्य समिति बनेको छ र त्यो जनसञ्चार केन्द्रको कार्य समिति एउटा बनेको छ। त्यसमा त्यो जनसञ्चार केन्द्रले आफ्नो उद्देश्यमा सञ्चार क्षेत्रमा काम गरिने गरी नै आफ्नो लक्ष्य राखेको छ। त्यसै भइसकेपछि त्यो जनसञ्चार केन्द्र को एउटा लक्ष्य, एउटा चाहिँ कार्यक्रम चाहिँ रेडियो सञ्चालन गर्ने पनि छ र त्यसरी यसले रेडियो पनि सञ्चालन गरिरहेको छ। यस्तै ढङ्गले चल्यो भने हिजो युद्धकालमा हैन, पुरानो सामन्ती सत्ताको विरुद्ध चाहिँ नेकपा माओवादीले सञ्चालन गरिएको युद्धकालमा चाहिँ यो रेडियोको स्थापना भएको थियो र निश्चित उद्देश्यको निम्ति हैन, जनतालाई केही सूचनाहरू दिनको निम्ति त्यो बनिएको थियो। 19 दिने जनआन्दोलनपछि एउटा राजनीतिक परिस्थिति निर्माण भइसकेपछि अब त्यसलाई पार्टीले चलाइराख्नुपर्ने या त्यो ढङ्गले चलाइराख्नुपर्ने आवश्यकता देखिएन र त्यसलाई चाहिँ वैधानिक स्वरूप पनि दिनुपर्ने, राज्यको कानुन अन्तर्गत चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्ने पनि भयो।
तत्कालीन अवस्थामा युद्धकालीन परिवेशमा भएका ती प्रयत्न र प्रयास स्वरूप समुदायसम्म आइपुग्दा रेडियो गणतन्त्रको यो अविच्छिन्न यात्रालाई सार्थक गति दिन दक्षता र सिप वृद्धिका लागि साथै नयाँ जनशक्तिको उत्पादनको कार्यमा पनि यो रेडियो जुटेको छ।
को पहिलो सामुदायिक रेडियो स्टेसन रेडियो सगरमाथा सञ्चालन गर्ने संस्था हो नेपाल वातावरण पत्रकार समूह। जसरी वातावरण पत्रकार समूहमा एउटा कार्यकारिणी समिति छ जहाँ अध्यक्ष छन्, उपाध्यक्ष छन्, सचिव छन्, सदस्यहरू छन्। कार्यकारिणी समिति त्यो भनेको एउटा सञ्चालक समिति भयो। एउटा विभाग छ, त्यो मैले भन्न छुट्याएको छु, एउटा कुरा छुटेछ, सरी। प्राविधिक विभाग, कार्यक्रम तथा समाचार विभाग, प्रशासन विभाग र अनि उसको कन्ट्रोलबाट अरू प्राविधिकहरू चलाइरहेका हुन्छन्। रुटिङ सुटिङ मिलाउने काम यसले मिलाउँछ, यसलाई जानकारी गराउँछ, यसले लगाएर यस्तो भयो सर हाम्रो भनेर भन्छ। केही सामान बिग्रियो भने अब टेन्सन हुन्छ।
चाहिँ हेट्रोजिनियस मिक्सचर हो। त्यो दुईटै प्रकारको मिक्सचर चाहिँ एउटा समुदायमा हुन्छ। आम समुदाय भनियो भने चाहिँ अब त्यहाँनिर कतिजना छन्, कस्ता कस्ता प्रकारका मान्छेहरू छन्, सबै कुरा चाहिँ छुट्याएर तौलिएर गर्न सकिँदैन हो। त्यसलाई चाहिँ हामीले आम समुदाय भन्छौँ।
एकातिर नेपाली सञ्चार क्षेत्रमा आएको परिवर्तन र त्यसले जन्माएको होड र प्रतिस्पर्धा, अर्कोतर्फ आफ्नै इतिहास र पृष्ठभूमिका साथ जनतासम्म आइपुगेको यो रेडियोको नयाँ आयाम चुनौती सामान्य छैन। देशमा रेडियो स्टेसनहरू सयौंको संख्यामा पुगिसके। यता पार्टीगत र युद्धकालीन पृष्ठभूमि छँदैछ। समुदायप्रतिको गहन उत्तरदायित्व पनि अब रेडियो गणतन्त्रको काँधमा छ। घण्टाघरको यो सुईको गति अब चलायमान छ। समय र ज्वार भाटाले न कसैलाई पछ्याउँछ न त कसैलाई पर्खन्छ नै। परिस्थिति र परिवेशले कोल्टे फेर्दो छ। समय र युगको अबको चाहना रेडियो गणतन्त्रले कसरी बुझ्छ? घण्टाघरको यो घडीले नापिरहनेछ, नियालिरहनेछ। हो, नापिरहनेछ, नियालिरहनेछ।
यो रेडियो जनगणतन्त्र नेपाल पूर्वी प्रसारण सेवा हो। सुन्न नभुल्नु होला। 95.1 मेगाहर्जमा।